है। यसरी यो बाटोको ढलान, गाेर्खा चाैतारीमा बाटोको ढलान भनौँ न है। अब
6 फुट थियो।
ल सक्नु भएछ।
अब सोलिङ गर्ने,
हजुर,
सोलिङ गरेर अब जियो फेब्रिक हालेर यो पनि सेटिङ हुन्छ अनि ब्याक फिलिङ गरेर काम गरिहाल्ने भनेको।
एकैसाथ। ल
यो छ क्युरिङ पनि पुगिरहेछ।
अहिले चिसोको समय भयो होइन, यो ड्राई सिजनमा भए चाहिँ यहाँ अहिले नै गर्नुपर्ने हो।
ड्राई सिजनमा भए त सुकिहाल्छ नि, त्यसले गर्दाखेरि।
हो।
यिनीहरू पनि खेल्दैछ अहिले, नत्र भने त यतिखेर त लुकेर बसिरहन्थ्यो, सबै बाहिर निस्केर खेल्दैछ।
ल यति धेरै भएको छ है। अब यो
त्यतिमा 18 पिस,
18 पिस।
18 पिस छ।
ओहो
कुनै सानो छ, कुनै ठुल्ठुलो पनि छ।
हजुर
अनि त्यो के भन्ने माछा पनि एउटा आज सार्क माछा भन्ने पनि ल्याएर यहाँ राखेको छ। त्यो चाहिँ साह्रो टन्को रहेछ, कुदेको कुदेको लुके लुकेको छ।
है। अहिले चाहिँ म आइसकेँ टिकट घर, डाइरेक्ट टिकट घर पछाडि। यस्तो चिसो छ, काम धमाधम भइरहेको छ। दैनिकै जानकारी दिइरहेको छु है। अब यस्तो छ आज चाहिँ यहाँ दाजु भाउजू सबैजना है बस्ने ठाउँ तयार हुँदैछ।
अलिक सानो भएछ क्या, किन सानो त्यसले खायो क्या, त्यति नै अलिकति बढेको।
हो। ल अब यहाँ सरर म काम देखाउँदै जान्छु। यहाँ पर यस्तो छ, यहाँ जस्तैको काम। यहाँसम्म आएपछि यहाँदेखि परसम्म त जानकारी दिनै पर्छ होइन। चिसो छ, टार्जन दाइ हात बाँधेर जाँदै हुनुहुन्छ। यहाँ ढलान हुँदैछ धमाधम। यहाँ त यति धेरै काम हुँदैछ कि है। श्रमदान चाैतारामा, गाेर्खा चाैतारीमा आज शिवनानाको पालो है। शिवनाना आउनु भएको रहेछ। यस्तो छ। आज शिवनानालाई सेवा गरौँ। सेवारो शिवनाना, आज शिवनानाको पालो हो, आज तपाईँको पालो हो, आज तपाईँको पालो हो।
सेवारो। हजुर। ए पानी होइन, म फुर्सद गर्दाखेरि आउने हो, पानी लाउने हो।
हजुर
म फुर्सद भएर यता आएर पानी लाउनु मन लाग्छ, फुलहरूसँग खेल्न मन लाग्छ, फलफुलहरूसँग यो प्रकृतिसँग रमाउने मान्छे, हरियाली परियालीमा चाहिँ समय बिताउनु मन लाग्छ क्या।
हो। ओहो
त्यसले गर्दा म त 3 घन्टा भयो मैले पानी लगाएको आज।
ए 3 घन्टा।
सबै लगाएको यो आजकल सबै तलसम्म लाउनु पर्यो आज चाहिँ भनेर मजाले चित्त बुझ्ने गरेर पानी लाउनु पर्यो भनेर आएको क्या आज चाहिँ।
आज धेरै समयपछि फुर्सद पनि होइन, मिलाएर आउनुपर्छ नि त टाइम।
म त फेरि यता त्यो उयो भन्दा पनि क्या यतातिर यो फलफुलहरूसँग होइन, फुलहरू रोप्न, गोड्न, पानी लाउन, गोडमेल गर्न मन पराउँछु क्या।
हजुर
आफूलाई त्यसै पनि अब फुलकुमारी भन्न चाहन्छु क्या म चाहिँ आफूलाई।
आफूलाई होइन, आफूलाई फुलकुमारी।
मेरो चाहिँ सम्पत्ति भने पनि, मेरो सन्तान भए पनि मेरो चाहिँ फुलै हो कि। फुल प्रेमी मान्छे, फुलै माया गर्न मन लाग्छ। मैले फेरि यहाँनिर धेरै फुलहरू रोपेको कारणले गर्दाखेरि सायद त्यो फुलहरूले पनि मलाई सोध्छ होला किन आएन, मलजल पनि छैन भन्छ होला भनेर बेला बेलामा हेर्न पनि आएन भन्छ होला जस्तो लाग्छ क्या।
हो, हो, हेर्न पनि आएन होइन।
आफूले यो गरेपछि चाहिँ हेर्न मन लाग्छ। म त अरूलाई पनि भन्छु क्या, यदि तपाईँहरूले फलफुलहरू रोप्नु भएको छ भने तपाईँहरूले बेला बेलामा आएर चाहिँ रेखदेख गर्नु होला होइन।
हो।
त्यसरी गरेर आफूलाई नि आनन्द सन्तुष्टि हुन्छ नि त। माथि मैले चाउचुक रोपेको कस्तो राम्रो फुल्नु लागेको रहेछ क्या। म त अनि आफूले रोपेकोहरू पनि त्यहाँ आफ्नो चिनारीहरू पनि के के कुनैमा चाहिँ ढुङ्गामा यसो नाम लेखेर गोड्छु, कुनैमा चाहिँ ढाङ्गा टिकातिर है, त्यसो गर्न मन लाग्छ क्या।
ए हजुर,
सबैजना यसो रोप्नु भएको छ भने बेला बेलामा आएर पानीहरू लाउनु होला, मल बोकेर लाउनु होला पनि म भन्न चाहन्छु मिडिया मार्फत।
ल हस् हुन्छ।
हुन्छ ल।
यो मेसिनको आवाज छ कि यति ठुलो होइन, त्यही भएर शिव नानासँग कुरा गर्ने इच्छा त थियो, तर ल अब भने यता जोडौँ, यताको काम। यहाँ डम्बर सर हुनुहुँदो रहेछ भने धमाधम ढलान यसरी भित्रै जाउँ। पार्टिसन वाइज यहाँको दह्रो भइसक्यो होइन, यो बिचको फाउन्डेसन यो खनिसक्नु भएको हो कि क्या हो डम्बर सर? ल एक दिन नआउँदा होइन यति धेरै काम हुन्छ। यो कहिले कहिले गर्नु खन्नु भएको? आउनु न आउनु स्पिडमा होइन। ल यस्तो छ है।
फाटिसक्यो। खै हेरौँ त, आऊ त, आउनु न, म दिइहाल्छु। आउनु न, आउनु, हेर्नु।
ल पन्जा फाट्यो है। ल यो चाहिँ ओहो यसरी
के हो
यहाँ डम्बर सरसँग कुराकानी गर्नेछु होइन।
यहाँ छेउछ नि त नि पानी।
यस्तो छ।
ल ल ल ल, त्यो फाटो।
यो कहिले डम्बर सर, यो कहिले काम यति धेरै भयो?
ए यो आज फिनिसिङ गरेको 6 फुट जति छ होला।
हजुर
6 फुट थियो।
ल सक्नु भएछ।
अब सोलिङ गर्ने,
हजुर
सोलिङ गरेर अब जियो फेब्रिक हालेर अनि पिसिसी गर्ने, अनि आरसिसी ढलाई, यो पिलर बनाउने, त्यो हात्ती पहिले बनाएर 20 एमएमको रड हाल्ने हो यहाँ।
काम सुरु। हजुर ए भनेपछि एकै दिनमा यसरी यो मेन स्तम्भ राख्नको लागि ठाउँ तयार।
मान्छे डुबिहालिन्छ नि,
हो हो, मान्छे डुब्ने नै भएको छ।
गहिरो छ, अग्लो अग्लो मान्छे नै तल बराबर।
यो ढलान चाहिँ कहिलेबाट?
यो आजबाट हो
आजबाट। आजै सक्ने हो?
होइन, अब अलिकति यो मेसिनमा थोरै प्रब्लम आएर
हजुर, नत्र सकिन्थ्यो।
होइन, अलिकति मात्रै रहन्थ्यो, अनि सक्ने प्लानै हो। त्यो मेसिनले उ गरेन, मेसिनको नट बोल्टु अलिक खुस्केछ कि।
ए नत्र आज सकेपछि कुन स्टेपमा जाइन्थ्यो? अब त्यो ढलान सक्नुहुन्छ नि।
ढलान त अब यो 12 एमएम र 10 एमएमको रडको राम्रै गरेको छौँ हामीले।
हजुर।
अनि स्लरीहरू चुइन्छ भनेर सबै छेकन बाह्र राम्रो गरेर गरिरहेछ। सकिएन भने भोलि अब बल त गरेको हो, त्यो समस्या आयो
र यो बनाउनु भएको छ नि, यो चाहिँ फड्के कि के पो भन्नु?
मेसिन। हजुर हजुर, ती जाने स्लोप यो भर्याङको हो, स्लोपमा
ए त्यहाँ बोकेर लाँदा निकै टाइम लाग्ने होइन?
त्यहाँबाट बोकेर लाग्नु पऱ्यो। अनि त्यहाँबाट चाहिँ यता सिद्धियो त्यहाँसम्म, अब यहाँबाट लगेर त्यहीँ इन्डिङ गरेपछि अन्तिम फिनिसिङ गरेर त्यो भर्याङ भत्काएर निकाल्ने हो।
हजुर बाटोको ढलान लगभग अब थोरै मात्रै बाँकी रहन्छ।
थोरै मात्रै बाँकी रहन्छ होला।
अब त्यस सकेपछि के गर्छौँ?
सकेपछि त यहाँ छ नि काम भोलि।
सबैजना यही लाग्नुहुन्छ?
सबैजना यहाँ काम लाग्नु पऱ्यो। यो माथिको छ, धेरै छ नि काम।
ल एकै दिनमा होइन यति।
कम्प्याक्सन गर्नु पऱ्यो,
हजुर
यहाँ दह बनाउनु पऱ्यो, बार्नु पऱ्यो, जमाउनु पऱ्यो पानी क्युरिङको लागि होइन।
हो हो, यसलाई त क्युरिङ गर्ने बेला हो नि होइन कि कसो?
होइन अहिले चिसो छ, अब यहाँ काम यसलाई ढलाइ गरिसके पछाडि मात्रै यता दह बनाउने भन्ने छ।
हजुर
त्यता माथि नि बनाउनु पर्छ, तर एक दिन दुई दिन त राख्दा हुन्छ।
हो हो
अहिले मौसम चिसो छ।
हो, अहिले अब यो सुक्न पाएको छैन नि त।
अनि यहाँ सबै गरा बनाउनु पर्ने छ नि।
ए ल यसरी अब
यहाँ गरा बनाएर पानी यहाँ चुइन्छ।
हो, अहिले त बनाउन मिलेन
अनि यो ढलाइ यसको सेटिङ गरिसके पछाडि मात्रै यहाँ गर्ने भन्ने छ। यो पनि सेटिङ हुन्छ, अनि ब्याक फिलिङ गरेर काम गरिहाल्ने भन्ने छ।
एकैसाथ। ल
त्यो छ, क्युरिङ पनि पुगिरहेछ।
अहिले चिसोको समय भयो होइन, यो ड्राई सिजनमा भए चाहिँ यहाँ अहिले नै गर्नुपर्ने हो।
ड्राई सिजनमा भए त सुकिहाल्छ नि। त्यसले गर्दाखेरि हामीले चाहिँ बेला बेला भिजाइरहेको छौँ। अघि बिहान पनि भिजाएको छौँ। अब त्यस पछाडि पानी जमाउनु पर्छ।
हो हो,
मेन चाहिँ धेरै यसलाई भिजाउनु पर्छ पानी।
यो माथि
यो त हाम्रो जमिनले पनि आफै लोड बेयर गरिहाल्छ, यसको त छैन नि त, भाटा मात्रै छ।
हो हो
त्यसले गर्दा क्युरिङमा सेन्सिटिभ छ यो माथिको तल।
त्यसलाई चाहिँ सकेपछि लगत्तै पानी क्युरिङ गर्ने हो।
एक दिन पछाडि, एक दुई दिन पछाडि गर्नुपर्छ।
यस्तो छ,
तुरुन्तै गर भने त फेरि हुँदैन नि त, त्यो गरा बनाउनै मिल्दैन।
भत्किने सम्भावना हुन्छ।
त्यही भएर।
ल डम्बर सरसँगको कुराकानी अब भने हाम्रो यो बिचको काम पनि भइसक्यो। पछिको दिनमा पनि हाम्रो यस्तै तर सिँढी हुन्छ होइन माथि जाने, अहिले पनि हो, अहिले हेर्न सक्छौँ नि।
यहाँ सिँढी त बस्ने हो त, अनि यहाँ पनि सिँढी हो, उँधो उँभो जाने उँधो उँभो जाने सिँढी बस्छ।
हजुर ल यहाँ माथिबाट पनि देखाउँछु।
त्यस्तो छ।
ल धन्यवाद डम्बर सर जानकारीको लागि।
ल हुन्छ हुन्छ, धन्यवाद। राम्रै हुन्छ।
राम्रो हुन्छ, एकदमै बलियो पनि होइन। हामी डेली आउँदै यहाँको जानकारी दिँदैछौँ। यो चाहिँ अहिले चाहिँ फड्के भन्छ होला होइन, पहाडतिर पुलतिर लाउनुहुन्छ नि यसरी यहाँ जाने, यहाँ माथि होइन। यहाँ चाहिँ तीन समूहको इतिहास होइन राख्ने यस्तो छ। यो बिचको स्तम्भ क्रस खुकुरीको लागि पनि ठाउँ तयार होइन। यो ढलान चाहिँ आजैबाट गर्नुभएको, यति धेरै सक्नु भएको छ। अब भोलि त सकिन्छ नै, ढलान हुँदैछ है। यसरी यो बाटोको ढलान, गोर्खा चौतारीमा बाटोको ढलान भनौँ न है, अब त्यति नै बुझिन्छ, त्यति नै भन्ने हो र त्यस्तो छ है। यसरी सकेसम्म दैनिकै जानकारी दिँदैछौँ, तर अब कहिले आउन पाइन्छ कहिले आउन पाइँदैन। र डम्बर सर, गोपाल दाई होइन, यहाँ सबैजना यति लाग्नुहुन्छ कि काम यति ध्यान दिएर होइन, त्यही भएर पनि काम बिग्रिन मौका पाएको छैन र राम्रो पनि हुँदैछ। तपाईँहरू पनि अवश्य पनि हेरेर होइन कस्तो बन्दैछ कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई पनि अब त्यो तपाईँहरू दैनिकै हेर्दै हुनुहुन्छ नि त, हामी चाहिँ जानकारी मात्रै दिँदैछौँ, हेर्न त तपाईँहरूले हेरिदिँदै हुनुहुन्छ। र यस्तो छ यो यहाँ चाहिँ यो भनेको चाहिँ कर्नर गार्डन, कर्नरमा पनि यस्तो राम्रो होइन, छेउमा गार्डन निकाल्न सकिँदो रहेछ। त्यहाँ चाहिँ बस्ने पनि राखिनेछ। अब अहिले देख्दा चाहिँ अलिक सानो सानो होइन, अलिक साँघुरो पो हुने हो कि जस्तो छ। अब पछि बनिसक्दा ठिकै हुन्छ होला। अहिले कर्नर गार्डन त तलै देख्न सक्नुहुन्छ, तलै छ यसरी। अब योभन्दा पर पर चाहिँ गएन होइन, यस्तो छ है। ल
च्यानल क्रिएट गर्नु है।
ल अब चाहिँ म यहाँको जानकारी यति दिँदै यता जान्छु, यता पनि जाउँ। यहाँ चाहिँ अब दाताले होइन माछाको लागि सहयोग गर्नुभएको थियो होइन। यहाँ फुलहरू यत्तिकै राम्रो छ, गीता दिदी काम गर्दै हुनुहुन्छ। र अब म यसरी साँझ परेको छ होइन, यहाँ आइपुग्दा चाहिँ अब यहाँबाट जान्छु। यहाँ माया गरेर कति टाढाबाट आएर के माछालाई लगाउनु राम्रो हेरिदिनु ल भनेर जानु भएको छ नि त। त्यही भएर उहाँले अब हिजो पैसा मात्र दिनुभएको थियो र अब टार्जन दाइले चाहिँ यहाँ लाउनु पनि भएको छ। ल टार्जन दाइ फेरि पनि नमस्कार तपाईँलाई।
नमस्कार नमस्कार।
माछा हेर्दै चारो पनि दिनुभयो हो,
चार पनि दिएको छु, चार दिएको छु।
चारो पनि दिँदै हुनुहुँदो रहेछ। अब त सङ्ख्या बढेको हो दाइ?
अब बढ्यो, 18वटा बढ्यो।
ए 18वटा। ल यस्तो छ है, जान्छु। ल अहो यति धेरै भइसक्यो है। र यो चाहिँ दाताहरूले नै लाउनु भयो, उहाँहरू आउनुहुन्छ यहाँ देख्नुहुन्छ होइन। कतिले चाहिँ अब यहाँ आएर नै देख्नुहुन्छ नि त, यहाँ माछा पनि यसरी सहयोग गर्न पाइन्छ भन्नुहुन्छ। अनि आफ्नो इच्छा हो, लाउन पाइन्छ भन्दा चाहिँ यसरी सहयोग गरेर जानुहुन्छ। यस्तो छ है। यो पहिलेकोहरू त यति ठुल्ठुलो भएको छ
त्यत्रो सानो भएर त्यो डुल्दै गरेको सानो भएर त्यत्रो ठुलो बनाइसक्यो नि।
है, यस्तै त ल्याएको हो, यो सानो सानोहरू जस्तै ल्याएको हो।
त्यत्रै छाडेको यस्तै ल्याएको खै वर्ष वर्ष हुन्छ।
थप कतिवटा थप्यो दाइ यो दुई चोटिमा?
दुईचोटिमा 18 पिस,
18 पिस।
18 पिस थप्यो।
ओहो
कुनै सानो छ, कुनै ठुल्ठुलो पनि छ।
हजुर
अनि त्यो के भन्ने माछा पनि एउटा आज सार्क माछा भन्ने पनि ल्याएर यहाँ राखेको छ। त्यो चाहिँ साह्रो टाउको रहेछ, कुन चाहिँ को कुन चाहिँ लुके लुकै छ, देखिँदै देखिने अवस्था, कोही कोही बेला निस्किन्छ।
है, ल सार्क पनि ल्याएर हाल्नु भएको छ होइन।
साग माछा त्यो प्रजाति सागको जस्तै डिजाइन भएको
ए ल, अब यहाँ जाडोले प्राय लुक्छन् नि त होइन दाइ?
जाडोले लुक्छ हो। पुच्छरले तिनवटा चारवटा भएको
यति राम्रो राम्रो लगाइदिनु भएको छ है। यहाँ घुम्न आउनेहरूलाई चाहिँ धेरै रमाइलोको लागि भनौँ न, उहाँहरू मनोरञ्जन गर्नुहुन्छ, नानीहरू विशेष गरी। र अब यो जाडोमा चाहिँ अलिक चुनौती छ होइन दाइ?
जाडोमा चुनौती हुन्छ फेरि
जाडो कटेपछि त टार्जन दाइले
फेरि अनि त्यस्तै हो। अब यसको पनि लक्षण चाहिँ त्यो अब ठुल्ठुलो भयो त अस्ति एकचोटि सफा नगरेको भए त अब 12-15वटा बाँच्छ होला। सफा गर्ने भएर चाहिँ निकाल्ने ल्याउने गर्ने भएर चाहिँ माछा अलिक कम भयो त्यो ठुलो पनि, नत्र भने त 15-16वटा बाँच्छ होला।
हो हो
अहिले 5वटा मात्रै ठुलो हो अहिले, 5वटा ठुलो।
हो हो। तर पनि दाइ अब यो सुरुमा यति ठुल्ठुलो बनाउन सकिन्छ भनेर सोच्नु भएको थियो
सकिँदैन यत्रो सानो भुँडा ल्याएकोमा अनि यत्रो दुःख देश गर्नुपर्ने रहेछ, यसलाई चाहिँ स्याहार सुसार गर्नुपर्ने रहेछ भन्ने चाहिँ आयो।
है?
स्याहार सुसार गरेको चाहिँ हुँदो रहेछ नि त त्यत्रो ठुल्ठुलो।
हो हो
यो अब यो अझै निकै ठुलै हुँदो रहेछ यो माछा, बढ्छ अझै बढ्दो रहेछ।
है, अझै बढ्दैछन्। चारो चाहिँ कति टाइम हो अहिले?
चारो 3 टाइमै छ।
3 टाइम। 3।
यो ठुलोलाई चाहिँ ठुलो दाना दिँदैछु, अनि यो अहिले भर्खर एरियामा ल्याएकोलाई चाहिँ सानो सानो दानै छ यिनीहरूको, कोदो जस्तै कोदोको दाना हुन्छ नि त्यस्तै सेम त्यही दाना दिँदैछ सानोलाई चाहिँ।
हजुर। हो। ल अब सानो र ठुलोलाई फाल्टो फाल्टो चारो।
फाल्टो फाल्टो चारो चाहिँ त्यो ठुलो निल्नु सक्दैन सानोले, अनि सानो सानो कोदोको दाना सानो सानो छ यिनीहरूलाई चारो, त्यो पनि ल्याइरहेको छु, त्यो पनि दिँदै गर्दैछु। यिनीहरूले त्यही चारो खान्छ। यो ठुलो भएकोले चाहिँ ठुलो दानाले भइहाल्छ, यो ठुल्ठुलो दानाले।
हो हो,
त्यो भुँडाहरूलाई चाहिँ अलिक मसिनै दाना छ। यिनीहरूमा दुई खालको चारो छ, एउटालाई फाल्टै सानोलाई, ठुलोलाई फाल्टै।
मिल्न त मिलिरहेको छन्।
मिलिरहेको छु म त्यहाँ सँगसँगै बसेर खेल्दैछु त अहिले।
हो हो, मिलेको नै छ होइन।
टोकाटोक गरेको छैन, ठुलोले टोकेको छैन।
हो हो, ठुलोले एकदमै यो वास्तै नगर्ने है, आफ्नो आफ्नो
मिल्ने रहेछ क्या, यिनीहरूको प्रजाति भएर मिल्ने रहेछ क्या, एउटा प्रजाति भएर मिल्दैछ।
है, एउटै प्रजाति भएको कारणले गर्दा पनि होला।
अनि त्यसरी आउने यता ऊ खेल्ने गरिरहेको छ।
यस्तो छ।
अब धेरै भएर यिनीहरू पनि मजाले खेल्ने बाहिर निस्किँदैछ, नत्र लुकेको लुके गर्थ्यो।
ल हो हो,
यिनीहरू पनि खेल्दैछ अहिले, नत्र त यतिखेर त लुकेर बसिरहन्थ्यो, सबै बाहिर निस्केर खेल्दैछ।
ल यति धेरै भएको छ है। अब यो कत्रो कत्रो हुन्छ हेरौँ है, यस्तो छ। विशेष गरी दाताहरूलाई के भन्नुहुन्छ टार्जन दाइ
धन्यवाद भन्न चाहन्छु, नमस्कार दिइहाल्छु गरेर त्यही भन्न चाहन्छु। दादाहरूले अब सहयोग गर्नुभएछ, सहयोग गरेको अनुसारले उहाँले दिएको अनुसारले अब पछि गएर आउँछु हेर्छु बाबु भनेको छ। अब त्यो अनुसारले मैले नि अब यिनीहरूलाई स्याहार सुसार गर्नु पऱ्यो।
है?
उहाँहरूको अब दिएको चाहिँ खेर नजाओस्, पैसा दिएकोले चाहिँ
हो हो, उहाँहरूको होइन, त्यो उहाँहरूको विश्वास माया चाहिँ
पैसा छोडिदिनु पर्छ। उहाँको विश्वासले नै पैसा छोडेर अब पछि आएर हेर्छु बाबु भन्नु भनेको छ। अब त्यो अनुसारले नै अब स्याहार सुसार गर्नु पऱ्यो, टाइम टाइममा चारो दिनु पऱ्यो, यिनीहरूलाई हेरविचार गरिरहनु, पानी पुऱ्याइदिनु पऱ्यो।
हो हो, अब
पानीको त समस्या छ, अब त्यही पनि अब हेरचाह गर्दै पनि अब अलिअलि दवा बनाउँदै भए पनि दुःख सुख गर्दै कुलो ल्याउँदै भयो भने अलिअलि पानी चाहिँ यत्रो झार्नै पर्ने हुँदो रहेछ क्या, पानी चाहिँ झरिरहनु पर्ने हुँदो रहेछ यिनीहरूलाई चाहिँ अक्सिजनको लागि। यो पानी झरेको अक्सिजन हुँदो रहेछ नि त।
हो हो
एकाडेमीमा चाहिँ त्यो मिसिनबाट गर्दैछ, अनि उहाँलाई सोद्धाखेरि चाहिँ पानी झरिरहेको भने त्यो नि अक्सिजन पाउँछ भने क्या। त्यो पाएर त बाँचेको होला नि त्यो ठुल्ठुलो, त्यो सानोबाट अस्ति बाँच्दो रहेछ।
हो हो,
अब यो अब पोखरी फेरि बनायो भने चाहिँ माछा नि बाँच्ने सम्भावना अलिक कम देखियो क्या। अब नबनाउँ भनेको यतिकै अब जस्तै भने पानी यतिकै रहिरहेछ, यतिकै झार्ने अनि यतिकै अब चलिरहेको छ भनेको। अस्ति दुई तिनचोटि पोखरी बनाएर पानी घरि निकाल्ने लाउने भएपछि त माछाको के भयो भयो त्यतिखेर त धेरै माछा मऱ्यो नि, 15-16वटै माछा मऱ्यो नि।
अब राम्रो बनाउने काम होइन अब थियो।
त्यो तरिकाले गरेको थियो। अब चाहिँ यतिकै होस् भनेको। अब यो सानो सानो माछाहरूलाई चाहिँ झन् अब निकाल्ने लाउने हातको बिस लाग्दो रहेछ, घरि अर्कोमा राख्दाखेरि चाहिँ यिनीहरूलाई पनि अब असहज भएर हो कि के भएर हो कि धेरै मऱ्यो नि माछा।
हो हो, ल दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी दाताहरूलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि धन्यवाद भन्नुपर्छ।
दाताले अब हिजो रकम दिनुभएको थियो, आज नै माछा आइसक्यो र लगाइ पनि सकियो। अब हेरौँ होइन कत्रो कत्रो हुन्छ, कत्रो कत्रो बनाउन सकिन्छ।
अब जे होस् अब दुःख अब यिनीहरूलाई स्याहार सुसार गरिन्छ, गर्दा गर्दा नि अब मान्छे जस्तै त होइन कि अब गर्दा गर्दा नि अब भएन भने चाहिँ के भन्ने, के लाग्छ र मेरो।
हो हो हो
अब गरिरहेको छु, हेरिरहेको छु, चारो टाइम टाइममा दिइरहेको छु, पानी पनि लगाइरहेको छु, दुःख सुख भयो भने होइन गरिरहेको सकेसम्म गर्ने हो, नछोड्ने हो।
हो, सकेसम्म गर्ने हो। ल धन्यवाद टार्जन दाई।
हस् हस्, धन्यवाद।
ल दर्शक महानुभाव, आज म यहीँसम्म आएँ होइन, यति नै जानकारी दिएँ। टार्जन दाईले हेरिराख्नु भएको छ र यहाँ इन्टरलक लगाइदिनु हुने सम्पूर्ण इन्टरलक लगाइदिनु हुने दाता माइकल ईश्वर परियार दाईलाई सम्झिनुपर्छ र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ म यति नै जानकारी दिँदै बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्ते।